तो बहुत अच्छा है, मगर गाड़ी का मेरे को बहुत अभी प्यार।
प्यार आ रहा है।
डर लग रहा है गाड़ी चलाने में। ऑफ रोड है, नो प्रॉब्लम।
अभी दूसरा नहीं, दूसरा का है तो दामी।
Oh, what's that?
देखो देखो, ओ
के हो त्यो?
मृग मृग मृग, ओ हो, कस्तो राम्रो नि।
मृग। Oh.
देख्नुहुन्छ त मेरो पछाडि दुईजना केटीहरू आउँदै हुनुहुन्छ। फोटो गाइस, सो यो ठाउँमा हेर्नु माछा, यस्तो धेरै माछा। हेलो हेलो माछा, सी यस्तो गरेर सुत्ने।
होइन, ठिक छ दाइ, यो अघिको उठेकै।
हजुर उठेकै ठिक छ।
उठेकै,
यदि यो सुत्यो निन्द्रा लाग्यो होला नि सुत्दा।
अघिकै ठिक छ। ल दाइ, ब्याक टु नर्मल गरिदिनु त।
ब्याक टु नर्मल होइन नि, अब ब्याक टु अनलाइन होला नि।
अनि यहाँ म कसरी देख्नु?
अब कहाँको ब्याक टु नर्मल त।
अँ।
लभ लेकमा चाहिँ यो अहिले यसरी साथीहरूले यसो चुरोट खाएर जाँदो रहेछ। नमस्ते, good afternoon and welcome back to my channel once again. अनि आज चाहिँ हामी यो लभ लेकमा चाहिँ आएको छौँ, म अनि मेरो साथमा जाने, त्यस पछाडि मेरो गेस्टहरू त्यता गइसक्नु भएको छ। दुईजना गेस्टहरू हुनुहुन्छ, मेरो बहिनी सन्जु अनि प्रियङ्का मेरो साथमा। आज हामी चाहिँ लभ लेकमा आएको छौँ गाइस। सो तपाईँहरूलाई यो लभ लेकको धेरै कुराहरूमा हामी देखाउने कोसिस, मैले देखाउने कोसिस गर्नेछु गाइस। सो भित्र अब कस्तो छ, हामी अहिले चाहिँ यो पार्किङमा आएर हेर्नुहोस्, पार्किङ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पार्किङमा, यो पार्किङमा चाहिँ हामी मेरो गाडी चाहिँ त्यहाँ पार्क गरेर चाहिँ अब भित्र हामी जान लागिरहेछौँ guys. So keep watching guys, okay. हामी चाहिँ यहाँदेखि इन्टर गर्दैछौँ। अनि विशेष चाहिँ आजको हाम्रो प्लान अलिकति अनसक्सेस भएको छ, तर यहाँ आएर हामी सक्सेसै गरेर छाड्नेछौँ, होइन बहिनी?
लास्ट।
खासमा चाहिँ हामी चाहिँ मन्दिर जाने भनेर हामी चाहिँ हिजोदेखि नै अब अस्तिदेखि नै प्री प्लानिङ। अनि मेरो चाहिँ बर्थडेको दिन विशेष जानुपर्ने थियो, त्यो बर्थडेको दिन पनि चाहिँ भएन मन्दिर जाने।
यस।
अनि हामी चाहिँ बहिनीकै अर्गनाइज, बहिनीले नै गरेको, अनि बहिनीले अर्गनाइज गरेको आजको हाम्रो मन्दिरमा चाहिँ हाम्रो बहिनीको खै विशेष केही कारणवश जान पाइएन।
जान पाइएन।
अब बुझ्नुहोस् गाइस, अब मन्दिर चाहिँ अब मन्दिरको साटो हामी चाहिँ
अब हामी प्रेमताल,
लभ लेकमा हामी आएको छौँ।
प्रेमताल जाँदैछ।
एकदमै रमाइलो छ, वाउ। तर अलिकति के चाहिँ भन्दाखेरि मेरो गाडीमा चाहिँ अलिकति भरे केही समस्या आउने पो हो कि। प्रियङ्का चोपडालाई पनि देखाइदेऊ।
तेल लगाएर मालिस गर्नुपर्छ गाडीलाई भरे। आपको भी मैं दिखाती हूँ, चलो।
दामी है।
सत श्री अकाल, राम राम, आदाब, नमस्ते, कैसे हो गाइस?
हाई गाइस,
ਅੱਜ ਅਸੀਂ ਆਏ ਆ ਲਵ ਪਾਰਕ ਗਾਇਸ, ਲੇਕਿਨ ਨਾ ਮੈਨੂੰ ਚੰਗੀ ਨਾ ਤਰ੍ਹਾਂ ਹਿੰਦੀ ਆਉਂਦੀ ਹੈ ਤੇ ਨਾ ਮੈਨੂੰ ਇੰਗਲਿਸ਼ ਆਉਂਦੀ ਆ।
लप नहीं, लप नहीं, लप पार्क।
ਜੋ ਵੀ ਬੋਲਾਂਗੇ ਪੰਜਾਬੀ 'ਚ ਬੋਲਾਂਗੇ।
See
ल ओ हो कस्तो राम्रो राम्रो चिजहरू रहेछ नि त।
till the last. Oh, all the seeds, everything, the design is sign of love.
ए इधर इधर, अरे भाइ कैसा है, अरे भाइ देखो इतना अच्छा अच्छा, कस्तो पानी हाम्रै घर गाउँको जस्तो पो त यस्तो पानी चाहिँ कस्तो दामी चाहिँ
अनि चिज रहेछ, मैले त भेट्नु नै परेन। अँ, ठिक छ।
देखो। तपाईँहरू देख्न सक्नुहुन्छ लभ लेकको यो धारा, यो त पानी पिउनु पनि हुन्छ ल।
हाम्रो घरतिर जस्तो भए त पिउनु हुने नि।
और देखाउ उधर लभ लेक।
ਬਈ ਆਹ ਲਵ ਲੇਕ ਜਿੱਥੇ ਅਸੀਂ ਆਏ ਹਾਂ ਅੱਜ, ਚੈੱਕ ਕਰੋ, ਵਿਊ ਵੀ ਚੈੱਕ ਕਰੋ, ਚੈੱਕ ਸਰਾਏ
हामी तिमी चाहिँ किन लजाएको, उमा क्यामेरामा किन लजाएको, भरे हेर्नु त नि फेरि। ल एकदमै राम्रो रहेछ है चराचुरुङ्गीको।
व्यू बहुत अच्छा है इधर
ओ हो हो, तेरो गाउँ का याद नहीं आया? देखो
भाई। इधर आओ दुबई में लव पार्क बहुत अच्छा है, लेकिन है थोड़ा सा ऑफ रोड है। जिसने भी आना है थोड़ा गाड़ी अच्छा लेके आना, कोई भी बंदा आए तो इधर, क्योंकि ऑफ रोड बहुत है। बाद में अगर कुछ हो गया तो हमारी जिम्मेवारी नहीं है, हम आने के लिए बोल रहे हैं, लेकिन गाड़ी के लिए अच्छा गाड़ी लेके आओ गाइस।
जिम्मेवारी नहीं है हम। देखो अरे भाई इधर देखो, ओ हो, इतना अच्छा दामी है, दामी है यार, बहुत अच्छा है यार।
Oh my God, this is the पानी
देखो वाह,
गाइस।
एकदमै गाइस, सो यो ठाउँमा चाहिँ तपाईँहरू आउनु नबोल्नु होला है।
लेक में नहाना चाहिए।
तपाईँहरू सबैलाई म चाहिँ के भन्छु, यहाँ आउने सल्लाह दिन चाहन्छु, एडभाइस दिन चाहन्छु, किनभने यो ठाउँमा यस्तो राम्रो ठाउँ चाहिँ सायद म फर्स्ट टाइम आइरहेको छु। अनि क्याफेहरू जानु पऱ्यो भने क्याफेको नम्बरहरू त्यहाँ रहेछ गाइस होइन। अनि यो चाहिँ यहाँ चाहिँ अब ताल, लभ लेक ताल भन्दो रहेछ होइन। यहाँ अब यहाँ सायदै डुङ्गाहरूको लागि बोटहरूको बोटिङ पनि हुन्छ होला सायद।
मच्छी भी है, मच्छी भी है, fish fish, see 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 this one.
वाह, अरे कितना अच्छा, कितना ज्यादा है।
देखो भाई कितनी कितनी बड़ी मच्छी है इधर, बहुत ज़्यादा मच्छी है, घूम रही हो
अरे उसने खाता भी होगा।
देखो। वो खाना भी डाला है लोगों ने, यहाँ लेक वाला डाला है।
वाह, ओहो। ल गाइस, सो तपाईँहरू यो ठाउँमा आएर चाहिँ एकदमै रमाउन सक्नुहुने रहेछ। मेरो उमा चाहिँ मलाई पनि खुब एकदम खतरा लाग्यो यो ठाउँ चाहिँ। यो चाहिँ तपाईँको दुबईभन्दा केही अगाडि नै होइन, दुबईमै पर्दो रहेछ यो ठाउँ चाहिँ, तर दुबईभन्दा धेरै अगाडि। एकदमै तपाईँहरू यो ठाउँमा चाहिँ रम्न सक्नुहुन्छ। अनि यो नेचुरल नेचरसँग होइन, नेचुरल यो भनौँ न हाम्रो गाउँठाउँमा भएको एउटा नेचुरल चिजहरू जस्तो मलाई चाहिँ फिल भएको छ। तर यो हुन त आर्टिफिसियलै हो, यो बनाएको हो होइन। हाम्रो नेपालमा जस्तो अब आफ्नो ठाउँमा जस्तो सबै नेचुरल चाहिँ होइन, तर आर्टिफिसियल पनि सबै नेचुरल जस्तो बनाएर यहाँ हेर्नुहोस् यस्तो मजाको ठाउँ बनाएको रहेछ। मैले फर्स्ट टाइम। ल thank you so much बहिनी, यस्तो ठाउँमा होइन लिएकोमा चाहिँ बहिनीलाई चाहिँ मस्ट
आमा त
thank you so much.
एकदम दुःख गरेर ड्राइभ गरेर आउने मान्छेलाई पो thank you भन्नुपर्छ नि। So guys, you are watching Love Lake, which is beautiful lakes here. I think 54 minutes from the main road.
थोरै चाहिँ
Yeah, so you guys can visit here with your friends and family and loved one. This is really beautiful. It's really greeny all the time, greeny.
हाम्रो बहिनीले आजको सबै यहाँको डिटेलहरू चाहिँ मेरो बहिनीले दिन्छ है। हजुर, पहिला पनि बहिनी आइसकेको रहेछ, तर मलाई चाहिँ थाहा थिएन।
Oh my god, I don't know that much details, but I know this is really beautiful and you can enjoy the weather.
so
Weather is so cold, yeah? Even in the summer, it's so cold due to this lake.
यतादेखि हामी घुमाउँ ल, यतादेखि घुमाउँ।
So you can watch the views here. Oh, beautiful fish are there.
Sanju कैसा लग रहा है आपको इस पानी में?
Oh my god, इतना अच्छा लग रहा है, इतना अच्छा लग रहा है। I feel like I'm in Nepal right now, you know?
ओहो,
विकास भाई आपको कैसा लग रहा है ये?
सही लग रहा है, सही लग रहा है, बहुत सही लग रहा है।
ये हम है, ये हम है। हिम
सो गाइस, अब हामी चाहिँ पारिपट्टि तर्न लागिरहेको छौँ पानीमा डुब्दै, तर एकदम मजाको रहेछ यहाँ चाहिँ, एकदम नेचुरल पानी जस्तो लाग्दो रहेछ।
नेचुरल हो।
किनभने एकदम चिसो है, यस्तो मजाको छ ठाउँ। तपाईँहरूलाई चाहिँ यो ठाउँमा चाहिँ घुम्नको लागि चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। तपाईँहरू चाहिँ जो कोही हुनुहुन्छ भने यो ठाउँमा घुम्नुहोस्, रमाउनुहोस्। त्यहाँ चाहिँ एउटा कस्तो छ भने साँच्चैकै रियल नेचर जस्तै रहेछ क्या। हुन त यो सबै आर्टिफिसियल हो, यहाँ अब यो सबै बनाएको हो होइन, तर कस्तो हो भने यो सबै नेचुरल जस्तै बनाएको रहेछ क्या।
अँ, नि
यहाँको सबै कुराहरू नेचुरल जस्तै लाग्दो रहेछ।
हामी तल चाहिँ बिच छ।
यो चाहिँ बाटै हो नि त, त्यो भएकोले गर्दाखेरि अब हामी चाहिँ पारिपट्टि तर्दैछौँ हामी गाइस। मेरो हातमा जुत्ता, बहिनीको हातमा पनि जुत्ता होइन, जुत्ता फुकालेर चाहिँ मजाले तरी जाने।
जुत्ता हातमा।
गाइस इन्जोय गर्नु होला हाम्रो।
गाइस इधर आने के लिए जूते भी उतारने पड़ते हैं। ये क्रॉस करने के लिए जूते भी उतारने पड़ते हैं। जब भी आओ अपना अरेंजमेंट करके आओ, जो भी गाइस इधर को आ रहा है। ओके
देख्नुहुन्छ त मेरो पछाडि दुईजना केटीहरू आउँदै हुनुहुन्छ, फोटो पनि सेसन भइरहेछ। सो हामी चाहिँ यो ठाउँमा आएर एकदम भरपुर रमाइलो गरिरहेको छौँ। मलाई एकदमै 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 रमाइलो इन्जोय फिल भइरहेको छ। मेरो हातमा जुत्ता, कपडा हो। तपाईँहरू आउनुहुन्छ भने चाहिँ यहाँ आउँदाखेरि चाहिँ एउटा कस्तो भने हाफ प्यान्ट पनि लिएर आउनुपर्ने रहेछ। मेरो फर्स्ट टाइम भिजिट हो, त्यो भएकोले गर्दाखेरि यहाँको एक्सपिरियन्सहरू थिएन, तर आउँदाखेरि चाहिँ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ एउटा सर्ट हाफ प्यान्टहरू पनि लिएर यो ठाउँमा घुम्नको लागि चाहिँ एकदम राम्रो हुने रहेछ है गाइस। सो यति भन्दै अब हामी भित्र जान लागिरहेको छौँ। योभन्दा भित्र कस्तो छ भित्र तपाईँहरूलाई देखाउनेछौँ। कस्तो दामीको होइन, बस्ने ठाउँ। अनि यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, बस्दै पनि हालौँ मजाले होइन। अनि ब्याकग्राउन्डमा चाहिँ कस्तो मजाको चराहरूको चराचुरुङ्गीको आवाज तपाईँहरूले देख्न मतलब सुन्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई चाहिँ अब म हाम्रो बहिनीलाई सोध्न चाहन्छु, कस्तो फिलिङ भइरहेछ बहिनी? So how is your feeling?
Oh my God, मलाई एकदम खुसी लागेको छ and many thanks to Dai. Dai brought us this beautiful place. एकदम खुसी लागेको छ।
अनि
जताततै राम्रो राम्रो ठाउँ छ।
मजाको नि, कस्तो मजाको पछाडि चराचुरुङ्गीको आवाजहरू पनि सुन्नु।
एकदम पुरा यो त मलाई त Nepal जाने बेलामा त आउँथ्यो नि यस्तो त फिलिङ्स त।
What about Priyanka Chopra? प्रियङ्का चोपडाको खै फिलिङ बताइदियो, कस्तो फिलिङ भइरहेछ, के भइरहेछ?
रमाइलो हो, राम्रो हो।
ओ यो के भन्छ यसलाई? कालिसी के हो यो? अब भाइ साहब आयो,
रंबल खिलाएगा। भैया क्या हुआ?
देखो भन्छ जताततै हरियाली जङ्गल जस्तो होइन, जङ्गल अनि त्यही चराचुरुङ्गीहरू। ओहो हो हो, त सरप्राइज भइदिएको क्या अब दुबईमा पनि यस्तो हुँदो रहेछ भनेर। अनि त्यही भएर चाहिँ तपाईँहरू चाहिँ गाइस यो ठाउँमा साँच्चैकै घुम्न चाहिँ नबिर्सिनु होला।
No, but for example, this one is for a car.
Yes, because this one, yeah, because it's not
wow guys, so यो ठाउँमा हेर्नु माछा, यस्तो धेरै माछा। हेलो हेलो माछा, सी ओ गाइस, सो देख्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ अब हामी एकदमै ठाउँमा आएर चाहिँ हामी यसरी मजाले रहेको छौँ। यो विशेष गरी यो ठाउँ चाहिँ हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि रहेछ, कपालहरूको लागि, स्पेसली फ्यामिलीहरूको लागि। तर अब आज चाहिँ हामी सबै यसरी आइएको छ अनि खुसी लाग्यो, दुःख पनि लाग्यो। दुःख किन अर्थमा लाग्यो भन्दाखेरि आउँदाखेरि मेरो गाडी साह्रै घटाङ गयो क्या, दुःख लाग्यो नि बिचरा। मेरो त मन त कति रोयो रोयो भित्रभित्रै, देखाउनु मात्रै नभएको। अनि अब जाँदाखेरि पनि फेरि एकचोटि मन रुन्छ होला गाइस। अब मन रोएर पनि अब भएको छैन, जानु त पर्यो। अब उडाउन मिल्ने भए फेरि उडाइदिन्थेँ माथि, कि कसो बहिनी?
लसो
लासो फ्याफुला बहिनीले अब फेरि हो लासो फ्याफुला।
लसो दाइ त एकदम रुनु रुनु लाग्नु भएको छ, किनभने गाडी ट्याङ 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 घन्ट्याङ घन्ट्याङ गऱ्यो नि त, त्यही भएर।
के त कसरी अर्काको गाडी हो भने चाहिँ पुरा खतरा कुदाइदिन्थ्यो अरे, आफ्नो गाडी हो भने चाहिँ माया लाग्दो रहेछ अरे।
बिस्तारै टुटुङ टुङ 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 गरेर त्यही हो, रमाइलो गऱ्यो भेकेसन।
तर यहाँ खाना पनि मिल्ने भए त दामी रहेछ हौ।
It's
मतलब हुन्छ नि एउटा चाहिँ हुनुपर्ने क्या, वरिपरि क्यान्टिनहरू भयो यताउति होइन, कैसा लगा जाने क्यान्टिन होना चाहिए ना?
मैं समझ गया, कैंटीन होना चाहिए था, कुछ ना कुछ कैफे ही होना चाहिए छोटा सा, चाय कुछ समोसा ये वो कुछ होता ना अच्छा था। पानी भी नहीं है इधर पीने के लिए, पानी वाला कुछ जुगाड़ शुगाड़ होना चाहिए था कि बंदा पानी तो पी ले, तो होना चाहिए इधर।
नहीं होगा, मगर हम अभी बाहर बाहर आए।
हम हो भी सकता है इधर हो, लेकिन हम लोगों को नया है, पहली बार आए हैं, नहीं पता, हो भी सकता है, लेकिन क्या करें अभी हम लोग नए हैं, फर्स्ट टाइम। नेक्स्ट टाइम आएंगे सारा घूमेंगे चप्पा चप्पा और पता।
अन्तर्वार्ता यसो गरौँ
अन्तर्वार्ता यहाँ। यस बहिनी, तपाईँको फिलिङ सुनाइदिनुहोस् हाम्रो अडियन्स।
अडियन्सलाई।
हजुर,
My feelings very good, great great feelings here. Love लेकमा आइएको छ दाजुसँग, खास त अब बोयफ्रेन्डसँग आउनु पर्ने छैन, त्यही भएर दाजुसँग लभ लेकमा आइएछ, दाजु दिदीहरूसँग होइन। But still I'm enjoying here, it's beautiful. अब विन्टर
जानीको त नामै लिएन त नि, दाजु मात्रै भन्यो, जानी
ए दाजु, जानी, प्रियङ्का the and विकास दाई, दाजु दिदी भने क्या दाजु square, no problem.
ए ल ल okay.
Anyway, it's very good, very it's little bit hot. I thought it would be cold here, so I wear a sweatshirt, but still I'm feeling very hot now, but still I'm controlling myself.
हो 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 हो, यो चाहिँ गाइस यो
Anyway, we took a lots of pictures, yeah?
Oh my God, मेरोमा Guys, मेरोमा चाहिँ बहिनीको मात्रै फोटोहरू लगभग 100 भन्दा माथिको भइसक्यो होला, 100 भन्दा माथि नै।
Lots of pictures, reels.
एनिवेज केही छैन, बहिनीको आज भिडियोहरू धेरै राम्रो खिचिएको छ। म बहिनीको एकदम खतरा सिनेमेटिकमा बनाएर बहिनीलाई पठाएर बहिनीले फेरि त्यसलाई अपलोड गरेर ओहो बहिनी रातारात हिट हुन्छ। अब रातारात हिट बनाउनुको लागि चाहिँ दाइ एकदम अगाडिदेखि नै एक्साइटेड छु।
रातारात हिट हुन्छ
अनि हाम्रो बहिनी मेरो भ्लगमा बहिनी अलवेज होइन मेरो एज अ गेस्ट भइरहेको हुन्छ। अनि बहिनी चाहिँ एज अ को होस्ट पनि गर्छ है कहिलेकाहीँ चाहिँ खतरा, हेलो welcome to my Vikas दाई भ्लग भनेर।
मोस्टली।
ल एकचोटि भनिदियो त, एकचोटि कसरी भनिदियो भनिदियो न।
कहिले कहिले welcome to Bikash Dai vlog.
ल thank you guys. So यसरी नै हाम्रो यो लभ लेकको चाहिँ धेरै कुराहरू देखाउनको लागि अझै बाँकी नै छ अब।
कहिले कहिले हुन्छ।
तर अब हामी चाहिँ त्यो ठाउँसम्म जानको लागि अब हामी सक्छौँ या सक्दैनौँ अब सबै घुम्नको लागि चाहिँ, किनभने धेरै ठुलो रहेछ क्या। अनि फेरि अर्को कुरा के भने ठ्याक्कै मध्य अब घाममा आइपुग्यो, आएकोले गर्दाखेरि सबैतिर जान सक्ने सबैतिर घुम्न सक्ने अवस्था नहोला।
Very big, yeah. काम
तैपनि जति पनि देखाउन सकियो एकदमै एकदमै पिस जग्गा, एकदम पिसफुल होइन। तपाईँहरू पनि यो ठाउँमा आएर एकदमै पिसफुल साथ टाइमलाई स्पेन्ड गर्न सक्नुहुन्छ। तपाईँहरूको गर्लफ्रेन्ड छ भने चाहिँ स्पेसल्ली गर्लफ्रेन्डको साथमा होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनु होला।
लिएर आउनुहोस् होला,
विशेष गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्ने ठाउँ रहेछ यो चाहिँ। अनफर्चुनेटली फ्यामिली पनि।
फ्यामिली पनि
अनि चाहिँ मेरो यहाँ आउने अपर्च्युनिटी मिल्नुको कारण चाहिँ हाम्रो बहिनी नै हो। अनि अर्को कुरा के अरे के भन्न चाहन्छु भने हाम्रो अनफर्चुनेटली जानुपर्ने पूर्वतिर, तर हामी चाहिँ पश्चिमतिर आइयो क्या।
पश्चिमतिर आयो थियो
भन्नुको मतलब चाहिँ हामी जाने ठाउँ चाहिँ मन्दिर थियो आज, अबुधाबी मन्दिर। हामीले टिकट बुक सरी रजिस्टर पनि गरिसकेको थियौँ इन्ट्रान्सको लागि होइन। रजिस्टर गरिसके पछाडि पनि हामी जान सक्ने अवस्था भएन।
इन्ट्रीको लागि भएन।
अनि anyways so next time फेरि हामी प्लान गर्नेछौँ
Anyway, we are enjoying here. इन्शाअल्लाह।
मन्दिरको लागि। अनि मेरो चाहिँ दुईचोटि भयो मेरो मन्दिर जानको लागि चाहिँ मेरो अनसक्सेस, मतलब नजुरेको भनेको प्लान चाहिँ अनसक्सेस भएको।
नजुरेको
पहिलोचोटि चाहिँ मेरो बर्थडेको दिन म जानै पर्ने थियो, अनि म जान्छु भनेर एउटा ऊ पनि भनिसकेको थियो। अनि मेरो साथमा जाने पनि थियो, जाने पनि जाने भनेको थियो, तर पछि धेरै टाइम गइसकेको हुनाले हामी जान सकेनौँ। फेरि यो दोस्रोचोटि बहिनीले प्लान बनायो, बहिनीले प्लान बनाउँदाखेरि अब होइन ल नि त भनेर रजिस्टर पनि गरियो। फेरि रजिस्टर गरिसके पछाडि पनि एनिवेज अब त्यस्तै भयो।
जानु पाइएन।
सो नेक्स्ट टाइम हामी जानेछौँ। अनि लभ जोडीहरूले चाहिँ यसरी एकदमै फोहोर पारेर जाँदो रहेछ। अनि मैले चाहिँ यहाँ सरसफाइ गरिदिँदैछु। यो चाहिँ गाइस अहिले चाहिँ म यहाँबाट एक्जिट हुन लागिरहेको छु। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेन इन्ट्रान्स गेट। यहाँ माथि देख्न सक्नुहुन्छ लभ लेक लेखेको बोर्ड तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँदेखि अब एक्जिट हुन लागिरहेको छु। अनि भाइ बहिनीहरू चाहिँ पछाडि आउँदैछ। म चाहिँ एकदमै धेरै प्यास लागेर छिटोभन्दा छिटो मेरो मैले पार्क गरेको पार्किङतिर लाग्न लागिरहेको छु। अब चाहिँ म यहाँबाट एक्जिट भएँ। सो उता हो। अनि यहाँ चाहिँ यस्तो छ, एकदमै रमाइलो छ। यहाँ क्याम्पिङ गर्नुको लागि चाहिँ एकदमै राम्रो रहेछ। सो नेक्स्ट टाइम फेरि आउनेछु। चाहिँ सेक्युरिटी क्याबिन रहेछ, फर्स्ट क्याबिन here तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। अनि वासरुम मैले चाहिँ खोजिरहेको छु। Excuse me bro, where is the washroom bro? Okay thank you. ए ल बहिनी कस्तो लाग्यो भनिदियो अब तिमीलाई आजको भिजिट, हाम्रो लेक के अरे लभ लेकको भिजिट चाहिँ कस्तो लाग्यो भनिदियो।
खतरा बबाल भयो, दामी हिँड्यो होइन।
खतरा बबाल। अनि
ठुलो रहेछ होइन लभ लेक त। अस्ति अस्ति नगएको ठाउँतिर पनि गएँ म चाहिँ पुरा।
हो यो त यस्तो पनि हुन्छ नि, अझ सुत्नु पनि मिल्छ यस्तो गरेर, यस्तो गरेर सुत्ने।
अनि त्यसपछि होइन ठिक छ दाइ, यो अघिको उठेकै, उठेकै
अझ उठेकै ठिक छ। यतै यो सुत निन्द्रा लाग्यो होला नि सुत।
अघिकै ठिक छ। ल दाइ ब्याक टु नर्मल गरिदिनु त।
ब्याक टु नर्मल होइन नि, अब ब्याक टु अनलाइन होला नि।
अनि यहाँ म कसरी देख्ने,
अब कहाँको ब्याक टु नर्मल त
कसरी फेरि यहाँ भिडियोमा देख्ने मलाई?
होइन नि। यो बहिनी मोटो छ भनेर देखाइदिएको थिएँ।
दामी हुँदो रहेछ ल। आमाई
खतरा निन्द्रा लाग्यो, म त खतरा निन्द्रा पो लगाइदिन्छु गाइस।
दामी रहेछ।
पोखरो हो नि त त्यहीँ।
यो होइन, कस्तो छ नि अहिलेको वेदर नै कस्तो राम्रो छ कि, यसरी बस्नु मन लाग्ने खालको वेदर छ क्या।
Okay guys, bye bye, nice.
so guys, So अब हामी चाहिँ ब्याक टु अनलाइनतिर लाग्न लागिरहेको छौँ।
Yes yes
so यति भन्दै आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्दै आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु है। अनि तपाईँहरूले पक्कै पनि यो हाम्रो दुबईमा रहेको लभ लेकलाई चाहिँ हेरेर एकदमै इन्जोय गर्नुभयो होला भन्ने मलाई लागेको छ। सो तपाईँहरू पनि सक्नुहुन्छ भने आउनुहोस्, भिजिट गर्नुहोस्, एकदमै राम्रो छ। सो यो चाहिँ एकदमै क्याम्पिङको लागि एकदमै सुइटेबल इन्भाइरोमेन्ट रहेछ यहाँको चाहिँ होइन, बाई यसरी हेर्दाखेरि। सो नेक्स्ट टाइम चाहिँ we will try to come for like camping with friend, with sister, with brother, होइन बहिनी?
yes, definitely.
So we will make a plan for next time for camping. यति भन्दै क्याम्पिङको लागि आइयो भने चाहिँ हामी सायदै बेलुकाको दृश्यहरू, मनोरम दृश्यहरू अझै देखाउन सक्छौँ, किनभने बेलुका चाहिँ एकदमै झनै लाइटहरूले गर्दाखेरि अझ राम्रो हुन्छ होला जस्तो लागिरहेको छ है।
राम्रो हुन्छ बेलुका।
यति भन्दै हाम्रो बहिनीलाई एकछिन कोक्रोमा पनि सुताइयो। अब यो कोक्रोमा चाहिँ यो मेरो कोक्रो खासमा चाहिँ होइन, अब दाईहरू बस्यो, बहिनीलाई पनि यसो हल्का आज कोक्रोको याद दिलाइदिएको कि चाहिँ अब हामी मुभ अन हुन लागेको।
खतरा रहेछ नि।
सो यहाँ चाहिँ आउने क्रमहरू अझै जारी रहेछ। अब झन् झन् रात पर्दै गयो, यहाँ क्याम्पिङको लागि मान्छेहरू एकदम धेरै आउँदो रहेछ। सो नेक्स्ट टाइम चाहिँ हामी पनि क्याम्पिङको लागि आउनेछौँ यहाँ। अनि आजको लागि चाहिँ एउटा अनप्लान भनौँ न, प्लानै थिएन यहाँ आउने, त्यही भएर चाहिँ हामी बिना प्लान यसरी घुमाइ भयो आज। तर एकदम रमाइलो भयो, एकदम जताततै हरियाली नेचर सँग रमाइयो आज। सो यति भन्दै अब हामी ब्याक टु अनलाइन। अनि आजको यो हाम्रो भिडियो हेरेर तपाईँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि इफ तपाईँहरू यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ please subscribe on my channel अनि comment and like also. Okay guys, so यति भन्दै आजको यो भ्लगलाई चाहिँ हामी यहीँ बिट मार्दै अब back to online. So see you guys, thank you so much for watching.
A अब